विनोद कुमार विष्ट, खजुरा गाउँपालिका 2, एलगाउँ, प्लट नम्बर 49। अब हामीहरू अब विदेशमै बसिराख्ने, अब हामी आउने चाहिँ अब केही फर्केर आउने केही बाटो बनाऊँ भनेर अनि एग्रिकल्चरलाई नै बेस्ट मानेर हामीले चाहिँ यो सुरु गरे।
अरूले
अरूभन्दा पनि अब बेस्ट चाहिँ फ्रुट्समै जाउँ भनेर अब कसैले गरे पनि छैन धेरै, त्यही भएर हामीले चाहिँ एग्रिकल्चरलाई फ्रुट्समै ध्यान दियौँ हामीले। मेरो साथी जयप्रकाश छ, उसले चाहिँ इन्डियामा धेरै कुराहरू बुझेर अनि उसले मसँग सल्लाह गर्दाखेरि अनि ल ठिकै छ नि त हामीले गरौँ, नौलो नै छ यहाँ होइन, हाम्रो एरियामा अब लगभग आँपहरू मात्रै केराहरू बन्ने, त्यही भएर हामीले चाहिँ अब नौलो बेलायती नै गरौँ भनेर सम्भावना धेरै देख्यौँ यहाँ। अनि त्यहाँको इन्डियाको मौसम र यहाँको मौसम हेर्दाखेरि सेम सेम लगाएर चाहिँ यहाँ हुन्छ भन्ने भएर हामीले गरे।
कति क्षेत्रफलमा छ अहिले?
अहिले हाम्रो यो टोटल 22 कट्ठा छ,
कति बोट?
लगभग हाम्रो अहिले 1300 बुटा चाहिँ छ। लगभग मेरो अहिले हामीले सुरु गरेको 3 वर्ष भयो, 3 वर्ष जति भयो। अहिले चाहिँ फर्स्ट यो भनेको फर्स्ट हामीले यो फ्रुट लिएको चाहिँ फर्स्टमै हो। अलि बिस्तारै केही उत्पादन चाहिँ देखिएको छ भर्खरै, खासै त भन्नु मिलेन, भर्खरै अब सुरुवात भइरहेछ। अब अहिलेसम्म इन्भेस्टमेन्ट नै थियो, लगभग हाम्रो अहिले 16 लाख जति खर्च भयो अहिले टोटल स्टार्टिङदेखि नै अहिलेसम्म, फेन्स लगाउँदा यताउता गर्दा। अहिलेसम्म हामीले बजारमा चाहिँ दिएको छैन, घरबाट नै लिएर जानुभएको छ।
कति जति बिक्री गर्नुभयो?
अहिलेसम्म हामीले 10 क्विन्टलसम्म हामीले चाहिँ बेचेको छ पहिलो वर्ष।
पहिलो वर्ष नै? अनि यसको बजार मूल्य अथवा तपाईँ घरबाटै बिक्री गरिराख्नु भएको छ, यसको मूल्य कसरी निर्धारण गरिराख्नु भएको छ र कतिमा बिक्री गरिराख्नु भएको छ?
हामीले अहिले 150 रुपियाँ केजी यहाँबाट फुटकरमै दिने गरेका छौँ। अब धेरै भएको भए चाहिँ हामीले चाहिँ अब त्यही हिसाबले थोकमा दिने हुन्छ होइन, त्यो चाहिँ अहिलेसम्म भएको छैन थोकमा। अब दुःख त अब यो एग्रिकल्चर भनेपछि त सबै ठाउँमा दुःख भइहाल्छ होइन। अब त्यसमा म्यानेजमेन्ट गर्नु पर्यो। अब सबभन्दा कुरा ठुलो कुरा चाहिँ अब पैसा नै हो, इन्भेस्टमेन्ट नै हो। अब पुरै आफैले गरेर हुँदैन, अब मेन पावर लाउनै पर्यो, त्यही हो।
अनि बेलौती नै रोज्नुको कारण के?
अब यहाँ सबै ठाउँमा सबैले लिने आँप केराहरू मात्रै, अब यहाँ व्यवसायिक रूपमा चाहिँ बेलायती खेती गरेको देखिएको थिएनौँ हामीले यो एरियामा हाम्रो। अनि त्यही भएर हामीले चाहिँ यसमा नै केही प्रफिट हुन्छ कि केही नौलो हुन्छ कि भनेर हामीले चाहिँ प्रयास गरे।
जस्तो कुनै पनि उद्योग अथवा उद्यम सञ्चालन गर्दाखेरि रिसर्च गर्ने, बजारको अवस्था के छ, माग के छ भन्ने पनि गरिन्छ नि। तपाईँहरूले योभन्दा पहिला रिसर्च, अध्ययन अथवा बजारको अवस्था बुझ्नु भएको थियो?
होइन, बुझेकै हो। हामी बजारमा जाँदा म्याक्सिमममा कति 200, अहिले मार्केट भाउ हेर्दाखेरि 250 यस्तै छ क्या बेलायतीको। अनि त्यो किन्दाखेरि हामीले चाहिँ हरेक ठाउँमा चाहिँ अहिले चाहिँ यो बेलायती चाहिँ धेरै नै खोजेको ठाउँ हामी देखेपछि हामीले चाहिँ यसमा एकचोटि विचार गरौँ भनेर बिरुवा चाहिँ हामीले लखनऊबाट लिएर आएको।
प्लास्टिक प्लस यो हामीले चाहिँ यो पेपर कागज लगाएको छौँ नि, यो चाहिँ यसले यो बेलायतीको कलर र यो कलरलाई मेन्टेन गर्ने होइन। अनि त्यसपछि यो कागजले चाहिँ यो डाइरेक्ट सनलाइटलाई चाहिँ कभर गर्दाखेरि यसको चाहिँ जो किरा पनि नलाग्ने, त्यसपछि यसको कलर साइज बराबर मेन्टेन हुन्छ। त्यस कारणले हामीले यो कागज, यो प्लास्टिक प्लस यो चाहिँ पेपर कागज चाहिँ लगाएको।
प्लास्टिक र कागज कति कतिखेर लाउनुपर्छ? कति?
यो अब तपाईँको फ्रुट्स चाहिँ लगभग यत्रो सानो हुने बेलामा त्यसपछि हामीले कभर सुरु गरिहाल्नुपर्ने हुन्छ, किनभने त्यसमा नत्र किरा पनि लाग्ने। अनि अर्को समस्या फेरि चराहरू, सुगाहरूले, चमेराहरूले धेरै खाने। अब यो लगाउँदाखेरि धेरै प्रोटेक्ट भयो यसको चाहिँ।